नमस्ते मित्रहरू, आज पनि म तपाईहरुको निम्ति एउटा सन्देश लिएर आएको छु। आजको सन्देशको विषय चाहिँ पाप हो। पापको विषयमा हामीले विचार गर्दाखेरि संसारलाई निहाल्नु पर्ने हुन्छ। हामीले हाम्रो वरिपरिको सेरोफेरो र नेरोफेरोलाई मात्र हेरेर पापलाई हामीले समग्र रूपमा विश्लेषण गर्न सक्दैनौँ। पापले संसारलाई नराम्रोसँग जगडेको छ। संसारमा अहिले जति पनि युद्धहरू छन्, लडाइँहरू छन्, झगडाहरू छन्, राष्ट्रको विरुद्धमा राष्ट्र उठेको छ, जातिको विरुद्धमा जाति उठेको छ। समाजमा कहीँ कतै शान्ति छैन, आनन्द छैन। समाज पापको कारणले एकदमै विकराल बनेको छ। यहाँसम्म कि पापले गर्दाखेरि आफ्नै परिवारका सदस्यजनहरूको बिचमा पनि शान्ति छैन, परिवारमा शान्ति छैन, समाजमा शान्ति छैन, राष्ट्रमा शान्ति छैन। राष्ट्र, अन्तर्राष्ट्र सम्पूर्ण क्षेत्र पापले ग्रसित छ। पापले समाजको कुनै पनि समुदाय वर्गलाई अछुत छोडेको छैन। धार्मिक क्षेत्रतिर हामीले हेऱ्यौँ भने पनि कुनै पनि धर्म पाप रहित छैन। सम्पूर्ण धर्महरूलाई पनि पापले एकदमै जगडेको छ। धार्मिकताको नाममा थुप्रै झैझगडाहरू, अशान्तिहरू, लडाइँहरू, तछाड मछाड भइरहेका छन्। एउटा धर्मले अर्को धर्मलाई आरोप लगाउने, म ठिक, म पवित्र, हामी सबभन्दा धर्मी, तिमीहरू सबभन्दा अधर्मी, पापी, यस्तो किसिमको आरोप प्रत्यारोप र लाञ्छनाहरू धार्मिक सम्प्रदायभित्र पनि सामान्य बनेका छन्। यसरी पापले सारा संसार र संसारको सम्पूर्ण वर्ग समुदायलाई आक्रान्त पारेको छ। यसले एकदमै नराम्रोसँग पापले जगडेको छ। पापको विषयमा सम्पूर्ण धार्मिक सम्प्रदायहरू एकमत हुनुपर्ने थियो, किनभने पाप सारा धार्मिक सम्प्रदायको साझा शत्रु हो। यसले सबैलाई समान रूपमा दुःख दिएको छ, विनाश गरेको छ। सम्पूर्ण मानव जातिको शान्ति यसले भङ्ग गरेको छ, शान्ति लुटेको छ। पाप यति विकराल बनेर आएको छ कि यसलाई हामीले जति व्याख्या गरे पनि त्यो पुग्दैन। मानव मानव बीचको विद्वेष पापको कारण हो। यहाँसम्म कि पापकै कारणले मानिसको बिक्री बिखन हुन्छ अनि पापले मानिसलाई यतिसम्म भ्रष्ट पारेको छ कि आफ्नै परिवारको सदस्यबाट साना साना नाबालिकाहरू, महिलाहरू, स्त्रीहरू व्यभिचारको शिकार बनेका छन् र पापले नै समाजमा हत्या, आतङ्क, चोरी, डकैती सबै कुरा यी सबै पापका परिणाम हुन्। प्रिय मित्रहरू, मानिस स्वभावले पापी छ। त्यसकारण मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, डकैती, अरूलाई बदनाम गर्ने, दोष लगाउने, यी सबै कुरा मानिसको हृदयबाट निस्किन्छ र त्यसैले मानिसलाई अशुद्ध पारेको छ।
पापको विषयमा समाजले बनाएको अवधारणा चाहिँ यस्तो छ, चोर्नु, मार्नु, ढाँट्नु, काट्नु यी चाहिँ पाप हुन्। तर पवित्र धर्मशास्त्र बाइबलले पापको विषयमा भिन्नै परिभाषा दिन्छ। पाप भनेको साँचो सत्य सृष्टिकर्ता परमेश्वरलाई नचिन्नु हो। जब कुनै मानिसले परमेश्वरलाई चिन्दैन, उहाँलाई विश्वास गर्दैन, ऊ चाहिँ पाप गर्न डराउँदैन, उसले सजिलै पाप गर्छ। त्यसकारण पाप भन्ने कुरा चाहिँ परमेश्वरको विरुद्धमा हुने कुरा हो। परमेश्वरलाई मन नपर्ने सबै कुरा पाप हो। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु पाप हो। परमेश्वरको व्यवस्थालाई तोड्ने कुरा पाप हो। र यो पापले मानिसलाई परमेश्वरको विरुद्धमा सुर्याएको छ, उठाएको छ। परमेश्वरको पहुँचसम्म पुग्न नदिने कुरा पाप हो। किनभने पवित्र धर्मशास्त्र बाइबलले भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरलाई महिमा दिन नसक्ने भएका छन्। पापले मानिसलाई परमेश्वरबाट अलग गरेको छ र यी पापले नै मानिस मानिसको बीचमा विभाजन ल्याएको छ। र अहिले आएर पापको कारणले सारा मानव जाति विभिन्न समुदाय र सम्प्रदायमा विभक्त भएको छ। सायद हामीले धार्मिक सम्प्रदाय हेर्न सक्छौँ, राजनीतिक समूहहरू हेर्न सक्छौँ, पार्टीहरू हेर्न सक्छौँ। ती सबै विभिन्न विचारले भिन्न भिन्नै प्रकारले विभाजित भए पनि आखिर यो सम्पूर्ण विभाजन चाहिँ पापको कारणले हो। र आज पापकै कारणले गर्दाखेरि थुप्रै राजनीतिक दलहरूको विकास भएको छ, पार्टीहरूको विकास भएको छ, अनि तिनीहरू एक आपसमा लड्ने र भिड्ने कुराहरू भइरहेको छ। र कतिचोटि यसलाई हामीले प्रजातन्त्र भनेर व्याख्या विश्लेषण गरेका छौँ। त्यसकारण प्रिय मित्रहरू, यो पापले नछोएको, पापले हानि नगरेको, पापले प्रभाव नपारेको धरतीमा कुनै पनि कुरा छैन, कुनै थोक छैन। र म तपाईँहरूलाई एउटा रहस्यको कुरा बताउँछु, जुन कुरा तपाईँ हामीले स्वीकार गर्न एकछिनलाई गाह्रो छ, किनभने हामीले यी पापमा पन्पिएका छौँ, यी पापमा हुर्किएका छौँ, हामीले पापलाई पचाइसकेका छौँ। धेरैचोटि हामीलाई पाप स्वाभाविक भइसकेको छ। त्यसकारण हामीले यो पाप र पापी संसारको बिचमा धार्मिकताका कुरा गर्दाखेरि, अनन्त जीवनका कुरा गर्दाखेरि यो नबुझ्ने कुरा जस्तै भनेको छ। जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि पूर्ण धार्मिकता साथ सृष्टि गर्नुभएको छ। र परमेश्वरले मानिसलाई कहिल्यै पनि नाश नहुनको निम्ति, कहिल्यै पनि नमर्नको निम्ति, सदा सर्वदा मानिस परमेश्वरसित रहनको निम्ति, परमेश्वरको सन्तानको रूपमा अनन्तकालको निम्ति रहनको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। तर यी पापको कारणले गर्दाखेरि मानिसको बिचमा मृत्यु ल्यायो। र मृत्यु विशेष गरी दुई किसिमको छ र एउटा मृत्यु हामीले बुझ्ने गरी भोगिरहेका छौँ र त्यो मृत्यु चाहिँ शरीरबाट आत्मा निस्केर जाने कुरा हो। यो दिनदिनै घटिरहेको छ। र यसरी मानिस मर्नकै निम्ति जन्मिन्छ, मान्छेको नियत चाहिँ मृत्यु हो भन्ने कुरा हामीले बुझेका छौँ अनि त्यो कुरा पचाएका छौँ। तर ईश्वरीय योजनाभित्रको कुरा होइन यो। परमेश्वरले मानिसलाई कहिले पनि नमर्नको निम्ति बनाउनु भएको थियो। मानिसको नियत मृत्यु होइन, मानिसको नियत त बरु अनन्त जीवन हो, स्वर्ग हो, परमेश्वरको साथमा रहने कुरा हो। मानिसलाई परमेश्वरले त्यसरी सृष्टि गर्नुभएको थियो। तर मानिस पापमा पतन भएर ऊ चाहिँ मर्ने भयो। र पहिलो मृत्यु चाहिँ शारीरिक मृत्यु हो र दोस्रो मृत्यु छ र त्यो चाहिँ आत्मिक मृत्यु हो। आत्मिक मृत्यु भनेको परमेश्वरबाट आत्मा अलगिने कुरा हो। यसरी पापले मानिसलाई दुईटा मृत्युमा विनाश गरेको छ, नाश गरेको छ, पतन गरेको छ। प्रिय मित्रहरू, यो पापलाई हामीले जतिसुकै व्याख्या विखान गरे पनि यो पृथ्वीमा अति नै छ र मानवीय ज्ञान, बुद्धि र विवेकले यसलाई विनाश गर्न सक्दैन, नाश गर्न सक्दैन। यो मानिसको बुद्धि र मानिसको विवेकभन्दा धेरै बाहिरको कुरा छ, धेरै टाढाको कुरा छ र पापलाई मानिसले बसमा राख्न सक्दैन। यसरी मैले पापको कुरा गर्दै गर्दाखेरि तपाईँलाई अनौठो लाग्न सक्छ, यो साँच्चै नै विकराल विषय हो, नाश नहुने विषय हो, यो यस्तै नै हो भन्ने हामीलाई लाग्छ। तर प्रिय मित्रहरू, पाप जतिसुकै भयावह भए पनि यो हारिसकेको शक्ति हो। यसले हारिसकेको छ, यो पराजित भइसकेको छ, तर यो मानिसहरूमा चाहिँ प्रबल छ। पापले परमेश्वरको विरुद्धमा केही पनि गर्न सक्दैन। पापले परमेश्वरलाई अधीन गर्न सक्दैन, पापले परमेश्वरलाई कैद गर्न सक्दैन। त्यसकारण पाप नाश गर्ने कुरा चाहिँ परमेश्वरसित सम्बन्धित विषय हो। परमेश्वरले मात्रै यसलाई नाश गर्न सक्नुहुन्छ, यसलाई खतम गर्न सक्नुहुन्छ। मित्रहरू, आज हामीले धरतीमा हेऱ्यौँ भने पाप मात्रै पनि छैन, धार्मिक कुराहरू पनि छन्। यो पापलाई नाश गर्नको निम्ति सबै धर्मावलम्बीहरूले आफ्नो आफ्नो प्रकारले धार्मिक रीतिविधि गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्, कोसिस गरिरहेका छन्। तर मानिसको धर्म कर्मले, धार्मिक रीतिरिवाजले पापलाई अलिकति पनि कम गर्न सकेको छैन, बरु बढेको छ। यो मानिसले पाप नाश गर्ने प्रयत्न गर्दैछ, तर पाप चाहिँ विकराल रूपमा बढिरहेको छ। त्यसले गर्दा प्रिय मित्रहरू, मानिसले गरेका धर्म कर्महरूद्वारा पाप नाश हुन सक्दैन। मानिस आफै दुर्बल छ, कमजोर छ, क्षीण छ र यसले गरेका कुनै पनि क्रियाकलापहरूले पापलाई कमजोर तुल्याउन सक्दैन, पापलाई नाश गर्न सक्दैन। त्यसकारण पापलाई नाश गर्ने शक्ति र सामर्थ्य परमेश्वरसित छ। उहाँ मात्रै पाप नाशकर्ता हुनुहुन्छ, पापलाई नाश गर्न सक्नुहुन्छ। परमेश्वरले पाप नाश गर्नुको निम्ति एउटा योजना बनाउनु भएको थियो र त्यो योजना अनुरूप पापको विरुद्धमा परमेश्वरले चाहिँ बलिदानको व्यवस्था दिनुभयो र त्यो बलिदान चाहिँ परमेश्वरले आफ्नो त्यो पापलाई नाश गर्ने सिद्ध योजना पुरा नगरुन्जेलको निम्ति अस्थायी रूपमा थियो। किनभने भेडा पाठा र बोकाको रगतले पापलाई ढाक्न सक्छ तर नाश गर्न सक्दैन, सर्वनाश गर्न सक्दैन भेडा पाठाको रगतले। त्यसकारण परमेश्वरले दिनुभएको त्यो व्यवस्था चाहिँ अस्थायी व्यवस्था थियो, त्यो क्षणिक व्यवस्था थियो। जहिलेसम्म उहाँले आफ्नो पूर्ण योजना सम्पन्न गर्नुहुन्न त्यतिखेरसम्मको निम्ति मात्रै त्यो बलिदानको व्यवस्था थियो। त्यसकारण प्रियहरू, भेडा पाठा र बोकाको बलिदान हाम्रो समाजमा जहिले पनि चलिरहेको छ, निरन्तर छ, तर परमेश्वरले त्यो व्यवस्थालाई पुरा गरिसक्नु भएको छ। कुनै पनि बलिदान, कुनै पनि धर्म कर्म जसले हाम्रो पापलाई सम्झना मात्रै गराउँछ, पापलाई ढाक्छ, तर नाश गर्न सक्दैन। यदि भेडा पाठा र बोकाको बलिदानले पाप नाश हुन्थ्यो भने एकचोटि चढाएको बलिदानले सधैँको निम्ति पुग्नु पर्थ्यो, तर त्यस्तो किन हुँदैन? हामीले एकचोटि बलिदान चढाउँछौँ र त्यसले क्षणिक समयको निम्ति करिब एक वर्षको निम्ति त्यसले काम गर्छ, पाप ढाक्छ, अनि त्यसपछि फेरि एक वर्षपछि फेरि बलिदान गर्नुपर्छ। त्यसकारण यो व्यवस्था, पाप ढाक्ने व्यवस्था, यो बलिदानले त पापलाई नाश गर्ने होइन, बरु स्मरण गराउने कुरा हो, सम्झाउने कुरा हो। मानिस पापी छ, पापको निम्ति बलिदान गर्नुपर्छ। मानिस पापी छ, पापको निम्ति धर्म कर्म गर्नुपर्छ, पाप कटाउनुको निम्ति। त्यसकारण बलिदानले मानिसलाई पश्चातापको निम्ति तयार गर्ने कुरा थियो बलिदान, पाप स्वीकार गर्ने विषय थियो बलिदान। त्यसकारण प्रिय मित्रहरू, पापलाई परमेश्वर सदाको निम्ति नाश गर्न चाहनुभयो। त्यसकारण उहाँले बलिदान त्यसको निम्ति बलिदानलाई सदा सर्वदाको निम्ति पुरा गर्नुपर्ने थियो र त्यो बलिदान सिद्ध मानिसको बलिदानबाट मात्रै पुरा हुन सक्थ्यो। मानिसको पाप र अपराध मेट्नको निम्ति शुद्ध, पवित्र, निष्कपट, धर्मी रगत बग्नु पर्ने थियो र त्यस्तो रगत थिएन, किनभने पृथ्वीमा कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन् र परमेश्वरलाई भेट्न नसक्ने भएका छन्। त्यसकारण एउटा धर्मी बलिदान धरतीमा चाहिएको थियो, पवित्र बलिदान धरतीमा चाहिएको थियो मानिसको। त्यसकारण आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले आफ्नो त्यो बलिदानको सिद्ध स्वरूप पूर्ण गर्नुभएको छ। उहाँले आफ्नै पुत्र प्रभु येशू ख्रीष्टलाई यस धरतीमा मानवको स्वरूपमा, मानवको अवतारमा पठाउनु भयो र येशू ख्रीष्ट मानिसको पाप र अपराधको निम्ति भेडा पाठा र बोकाको बलिदानलाई अन्त गर्नको लागि सदा सर्वदाको निम्ति बलिदान हुन आउनुभएको थियो। यसर्थ प्रिय मित्रहरू, बाइबल पवित्र धर्मशास्त्रले कुनै पनि धर्मशास्त्रहरूको खण्डन गर्दैन, कुनै पनि धर्मशास्त्रहरूलाई विरोध गर्दैन। बाइबल धर्मशास्त्रले बरु सबै धर्मशास्त्रहरूलाई सम्मान गर्छ, इज्जत गर्छ। किनभने पृथ्वीमा जति पनि धर्मशास्त्रहरू छन् ती धर्मशास्त्रले धर्मको कुरा गर्छन्, धार्मिकताको कुरा गर्छन्, पाप नाश गर्ने कुरा गर्छन् र सम्पूर्ण धर्मशास्त्रको केन्द्रीय विषय, सार विषय चाहिँ बलिदान हो। त्यसकारण पवित्र धर्मशास्त्रले कुनै नौलो कुरा गरेको छैन, कुनै नयाँ धर्म यसले अवलम्बन गरेको छैन, कुनै नयाँ कुरो ल्याएको होइन। तर पवित्र धर्मशास्त्रले भनिरहेको कुरा चाहिँ के हो भने सबै धर्मशास्त्रको निचोड चाहिँ बलिदान हो। पापको निम्ति रगत बग्नै पर्छ र त्यो बलिदान चाहिँ सिद्ध मानिस, पवित्र धर्मी मानिसमा पुरा हुन्छ भनेर बाइबल धर्मशास्त्रले भविष्यवाणी गरिरहेको थियो। र बलिदानको विषयमा अरू सबै धर्मशास्त्र बोलेका छन्, पापको निम्ति बलिदान चढाउनु पर्छ भनेर सबै धर्मशास्त्र स्वीकार गर्छन्। त्यसकारण पवित्र धर्मशास्त्रले चाहिँ यो कुराको घोषणा गरिरहेको छ कि यीशु ख्रीष्टको बलिदानद्वारा सबै धर्मशास्त्रले मागेको बलिदान पुरा भएको छ। यीशु ख्रीष्ट सिद्ध बलिदान हुनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्रले बाइबलले भन्छ कि यीशु ख्रीष्ट नै सम्पूर्ण व्यवस्थाको अन्त्य हुनुहुन्छ। सम्पूर्ण धार्मिक व्यवस्था यीशु ख्रीष्टले पुरा गर्नुभएको छ, यीशु ख्रीष्टमा पुरा भएको छ। त्यसकारण प्रिय मित्रहरू, पाप नाशकर्ता यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ, किनभने सारा मानव जातिको पाप र अधर्मको निम्ति उहाँ आफै बलिदान हुनुभयो अनि उहाँ परमेश्वर हुनुभएको हुनाले पातालमा रहिराख्न असम्भव थियो। तेस्रो दिनमा उहाँ फेरि पुनर्जीवित हुनुभयो। बाइबलले यसलाई पुनरुत्थान भन्छ। अनि उहाँ आफ्ना चेलाहरूसँग 40 दिन 40 रातसम्म यस पृथ्वीमा रहनुभयो र स्वर्ग उचालिनु भएको 2000 वर्ष बितेको छ। प्रिय मित्रहरू, अब पाप नाश गर्नुको निम्ति तपाईँ हामीले गरेका धर्म कर्मको औचित्य सिद्धिएको छ। अब भेडा पाठा र बोकाको बलिदानले हाम्रो पाप नाश गर्न सक्दैन, कुनै पनि धर्म कर्मले पनि हाम्रो पाप नाश गर्न सक्दैन। र अब चाहिँ पाप नाश गर्नको निम्ति यदि हामी पापबाट मुक्त हुन चाहन्छौँ भने हामी प्रभु येशू ख्रीष्टको चरणमा जानै पर्छ, प्रभु येशू ख्रीष्टको बलिदानलाई स्वीकार गर्नै पर्छ। प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमाथि जसले विश्वास गर्छौँ हामी सबैले मुक्ति पाउँछौँ, हाम्रा सबै पाप नाश हुन्छन् र हामी परमेश्वरको राज्यमा उहाँका सन्तान फेरि साबित हुन्छौँ। परमेश्वरले आफ्ना सन्तानलाई सधैँको निम्ति नाशबाट बचाउनको निम्ति, नरकबाट जोगाउनको निम्ति आफ्नै पुत्रलाई हाम्रो निम्ति बलिदान हुन दिनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हामी प्रभु येशू ख्रीष्टको बलिदानमाथि विश्वास गरे बापत, उहाँको पुनरुत्थानमाथि विश्वास गरे बापत अनन्त जीवन पाउँछौँ। र प्रभु येशू ख्रीष्ट सारा मानिस जातिको निम्ति अनन्त जीवन दिन आउनुभएको परमेश्वरको तर्फबाटको मेमना हुनुहुन्छ, उहाँ थुमा हुनुहुन्छ, उहाँ भेडा हुनुहुन्छ। सारा मानव जातिको पापलाई उहाँले एकैचोटि आफ्नो शिरमा बोक्नुभयो र उहाँले सबै मानव जातिको अधर्महरू नरकसम्म पुर्याउनु भयो। जस जसले विश्वास गर्छन् ती सबैको निम्ति यीशु ख्रीष्ट मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। त्यसकारण प्रिय मित्रहरू, अब पापको अन्त भएको छ, अब पापको नाश भएको छ, मृत्युले हारेको छ। यीशु ख्रीष्टको बलिदानद्वारा मृत्युको शक्ति पराजित भएको छ र अब यीशु ख्रीष्टमाथि विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछन् र तिनीहरूले मृत्युमाथि विजय प्राप्त गर्छन्। अब तपाईँलाई अनौठो लाग्न सक्छ, दिनदिनै मान्छे मरिरहेको छ, क्रिस्चियनहरू पनि मरिरहेका छन्। अनि कसरी मृत्युमाथि यीशु ख्रीष्ट विजय हुनुभयो, कसरी यीशुले मृत्युलाई जित्नुभयो, कसरी मृत्यु पराजित भयो भनेर तपाईँलाई लाग्न सक्छ। र यो त शारीरिक मृत्यु हो, दिनदिनै मरिरहेको मान्छे, त्यो त शारीरिक मृत्युको कुरा हो, त्यो त भोग्नै पर्छ। हामी शरीरमा माटोको शरीरबाट बनेको हुनाले यो शरीर त माटोमा मिल्नै पर्छ। तर यीशु ख्रीष्टमाथि विश्वास गऱ्यौँ भने हामी आत्मिक मृत्युबाट बाँच्न सक्छौँ, हामीले अनन्त जीवन पाउन सक्छौँ। र यसरी परमेश्वर यीशु ख्रीष्टले दुईवटा मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ। उहाँले त शारीरिक मृत्युमाथि पनि विजय प्राप्त गरिसक्नुभयो र आत्मिक मृत्युमाथि पनि विजय प्राप्त गरिसक्नुभयो। र अब हामी उहाँलाई विश्वास गर्नेहरूलाई आत्मिक मृत्युमाथि उहाँले विजय दिनुभएको छ। हामी जबसम्म शरीरमा छौँ, शरीरमा रहन्जेल पाप गर्ने सम्भावना भइरहन्छ, शरीरले हामीलाई उक्साइरहन्छ। फेरि पनि हामीले यदि यीशु ख्रीष्टलाई हेरेनौँ, यदि यीशु ख्रीष्टलाई विश्वास गरेनौँ भने उहाँले बलिदान हुँदैमा, उहाँले पुनरुत्थान हुँदैमा काम गर्दैन। हामीले यीशुलाई हेरिराख्नु पर्ने जरुरत छ, हामीले यीशुमाथि विश्वास गर्नुपर्ने जरुरत छ। तब मात्रै हामी पनि त्यो पापमाथि विजय हुन्छौँ र आत्मिक मृत्युमाथि विजय हुन्छौँ। जब हामी यीशु ख्रीष्टलाई विश्वास गर्छौँ, हामी शरीरमा ढलिसकेपछि हामी स्वतःस्फूर्त स्वाभाविक रूपमा उहाँलाई विश्वास गरे बापत उहाँको धार्मिकताद्वारा हामी स्वर्ग जान पाउँछौँ। यीशु ख्रीष्ट परमेश्वरको धार्मिकता हुनुहुन्छ। अब हामीले गरेको धर्म कर्मले हामीलाई बचाउन सक्दैन। प्रिय मित्रहरू, पवित्र धर्मशास्त्र बाइबलले भनेको छ हाम्रा सबै धर्म कर्महरू झुत्रा लुगा जस्तै भएका छन्, फाटेका लुगा जस्तै भएका छन्। फाटेका लुगाले इज्जत ढाक्दैन। त्यसकारण हाम्रो पाप मेट्नको निम्ति, हामीलाई धार्मिकतामा अनन्त जीवन दिनको निम्ति यीशु ख्रीष्ट बलिदान भइसक्नु भएको छ। उहाँले मृत्युलाई जितेर जीवित भएर उठिसक्नु भएको छ। अहिले पनि सर्वोच्च स्वर्गमा परमेश्वर पिताको दाहिने बाहुलीतर्फ उहाँ विराजमान हुनुहुन्छ र उहाँ फेरि आउनुहुन्छ। प्रिय मित्रहरू, यो छोटो सन्देश आज तपाईँहरूको निम्ति मैले राखेको छु। यो सन्देश तपाईँले पनि पापबाट मुक्ति पाउनुहोस्, छुटकारा पाउनुहोस्, अनन्त जीवन पाउनुहोस् भनेर मैले राखेको हुँ। र यो सन्देश सबै मानव जातिको निम्ति हो। प्रभु येशू ख्रीष्ट सबै मानव जातिको निम्ति आउनुभएको हो, सबै धर्मावलम्बीहरूको निम्ति आउनुभएको हो। प्रभु येशू ख्रीष्ट सबैको परमेश्वर हुनुहुन्छ, मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। कोही जाति विशेषको निम्ति मात्रै उहाँ आउनुभएको होइन, सारा मानव जातिको निम्ति उहाँ आउनुभएको, किनभने उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र, अनि उहाँले सबैलाई उद्धार गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। यो योजना परमेश्वरको पवित्र योजना हो, सिद्ध योजना हो। त्यसकारण यो योजना येशू ख्रीष्टमा पुरा भएको छ। र कतिपय मित्रहरूले नबुझेर क्रिस्चियनहरूले, बाइबल धर्मशास्त्रहरूले अरूको विरोध गर्छन्, अरू धर्मको विरोध गर्छन्, अरूलाई सम्मान गर्दैनन्, इज्जत गर्दैनन् भनेर त्यसरी बुझ्नुभएको छ र कटु हुनुभएको छ। गलत कुरा हो। बाइबलले कहिले पनि अरू धर्महरूलाई को असम्मान गर्दैन, सम्मान गर्छ, अरू धर्मशास्त्रलाई सम्मान गर्छ। बरु बाइबलले स्पष्ट भनिरहेको कुरा चाहिँ धर्मशास्त्रका दुईवटा पाटा हुन्। एउटा चाहिँ येशू ख्रीष्ट नआउने बेलासम्मको पाटो थियो, त्यो चाहिँ भोग बलिदानको, शारीरिक धर्म कर्मको पाटो थियो, पशु बलिदानको पाटो थियो। र त्यो पाटो चाहिँ येशू ख्रीष्ट नआउने बेलासम्मको लागि थियो। अनि येशू आउनुभयो र अब त्यो अघिल्लो पाटो चाहिँ भ्याइएको छ, व्यवस्थाको पाटो चाहिँ त्यो भ्याइएको छ। र अब परमेश्वरको अनुग्रहको पाटो येशू ख्रीष्टको बलिदानद्वारा सुरु भएको छ। बाइबलले यही कुरा बताउँछ। त्यसले गर्दाखेरि म तपाईँलाई आग्रह गर्दछु, सबै धार्मिक मित्रहरू, तपाईँहरूले आफ्नो धर्मशास्त्रलाई पनि राम्रोसँग निहाल्नुहोस्। त्यहाँ बलिदानको विषयमा, मुक्ति र उद्धारको विषयमा त्यहाँ पनि तपाईँले सिद्ध मानवको बलिदानको दर्शन तपाईँले देख्नुहुन्छ। अनि बाइबलमा पनि यो कुरा छ। त्यसले गर्दाखेरि धर्मशास्त्र जो विश्वमा विशेष गरी चारवटा धर्मशास्त्रहरू छन्, वेद, कुरान, त्रिपिटक, बाइबल, यी चाहिँ मुख्य धर्मशास्त्रहरू हुन् र यी सबै धर्मशास्त्रहरूको निचोड चाहिँ बलिदान हो। अनि त्यो बलिदान चाहिँ येशू ख्रीष्टमा पुरा भयो भनेर बाइबलले चाहिँ पुष्टि गर्छ। कुरा चाहिँ यही हो।
त्यसले गर्दा तपाईँहरूलाई म आग्रह गर्दछु, तपाईँहरूका धर्मशास्त्रहरू पनि तपाईँले निहाल्नुहोस् अनि बाइबल धर्मशास्त्र निहाल्न पनि कन्जुस्याइ नगर्नुहोस्। यो पनि तपाईँहरूकै निम्ति हो, सबैको निम्ति हो। हामीले चाहिँ कुनै पनि धर्मशास्त्रलाई अपमान गर्दैनौँ र सबै धर्मशास्त्रलाई समान रूपमा सम्मान गर्छौँ। अनि म चाहिँ सबै धर्मशास्त्रलाई इज्जत गर्छु अनि मैले अध्ययन पनि गर्छु। मैले पाएसम्म सबै धर्मशास्त्रहरू अध्ययन गरिरहेको छु, अध्ययन गर्ने मैले कोसिस गरिरहेको छु। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई एकदम आग्रह गरिरहेको छु, जसरी बाइबल धर्मशास्त्र नेपालीमा छ, सबै मानिसहरूको निम्ति उपलब्ध छ, त्यसै गरी म यो सन्देशबाट तपाईँहरूलाई यो पनि आग्रह गर्दछु कि वेद पनि त्यो नेपालीमा यदि उल्था भयो भने, जो अहिलेसम्म त्यो संस्कृतमा छ र त्यो पनि बाइबल जस्तै बजारमा आयो भने सबै मान्छेले पढ्नेछन् अनि मुक्ति र उद्धारको रहस्य वेदमा पनि छ र त्यो कुरा सबैले बुझ्नेछन्। सबै मानिसलाई मुक्ति चाहिएको छ, सबै मानिसलाई उद्धार चाहिएको छ, सबै मानिस पापबाट छुटकारा हुनु परेको छ। कोही पनि मानिसलाई नरक जानु छैन, कोही पनि मानिसलाई अधर्मी हुनु छैन, सबै मानिसलाई स्वर्ग जान इच्छा छ। त्यसकारण यदि हामीलाई यो इच्छा छ भने, स्वर्गको इच्छा छ भने, धार्मिकताको इच्छा छ भने यसरी हामी समग्रमा धर्मशास्त्रलाई अध्ययन गरौँ अनि बाइबललाई पनि एकदमै खुल्ला हृदयले अध्ययन गरौँ। अनि परमेश्वर सबैको परमेश्वर हुनुहुन्छ अनि सबैले मुक्ति पाउँछन् र मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। यो मेरो विश्वास हो। त्यस कारण प्रिय मित्रहरू, यो सन्देश तपाईँहरूले सुनिदिनु भएको निम्ति फेरि पनि म तपाईँलाई धन्यवाद दिन्छु। अनि तपाईँले यो कुरालाई यदि रुचाउनु भयो, मन पार्नुभयो अनि यो सन्देशलाई तपाईँले लाइक गरिदिनु भयो अनि सेयर पनि गरिदिनु भयो भने आउने एपिसोडहरूमा फेरि पनि म तपाईँहरूसित